पश्चिम रुकुमको सोती दलित युवक सहित 6 जना मारिएको घटनाको विरोधमा संयुक्त राजनैतिक दलित संघर्ष समितिले मंगलबार काठमाडौंमा सिटी जुलुस निकालेको छ। अन्तर्जातीय बिहे गर्न जाँदा केटीका आफन्तको कुटपिटबाट मारिएका नवराज विश्वकर्मा र उनका 5 साथीको हत्यामा संलग्नलाई कडा सजायको माग गर्दै मैदीघरदेखि नयाँ बानेश्वरसम्म सिटी र्याली भएको हो। संयुक्त राजनीतिक दलित संघर्ष समितिले 11 जेठदेखि नै माइतीघरमा नियमित जसो विरोध तथा सङ्घर्षका प्रदर्शनका कार्यक्रम गरिरहेको छ। सङ्घर्ष समितिले सोमबार रुकुम घटनाको विरोधमा चरणबद्ध आन्दोलनको घोषणा गरेको थियो। बुधबार दिउँसो 2 बजे प्रधानमन्त्री कार्यालय घेराउको कार्यक्रम रहेको कङ्ग्रेस निकट नेपाल दलित सङ्घ सचिव दीपक सोनीले जानकारी दिए। आन्दोलनकारीले नवराजको पक्षमा निष्पक्ष छानबिन र पीडितलाई न्यायको माग गरिरहेका छन्। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप लगाएका थिए। उनीहरू सिटी जुलुससहित बानेश्वरतर्फ अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराजसहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। सङ्घर्ष समितिले सोमबार रुकुम घटनाको विरोधमा चरणबद्ध आन्दोलनको घोषणा गरेका थियो।